यो रमाइलो छोडेर कहाँ जाने?
गीत यहीँ गाउने हो पहिला गीत। गीत यहीँ गाउने हो पहिला गीत।
पाल्नुभएका सम्पूर्णमा गैँडाकोट 12 यो सम्पूर्णलाई म यहाँ गैँडाकोट 12मा त्यो धान रोपाई कार्यक्रमलाई म त सबैलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। र धेरै यो धानको विषयमा धेरै बोलिरहनुभन्दा पनि यो असार 15 हाम्रो राष्ट्रिय धान दिवसै हो, त्यसलाई नै आज हामीले निरन्तरता दिँदै आज धान दिवस मनाइरहेका छौँ। किसानलाई हामीले माथि उठाउन सकियो र उत्पादनमा जोड्न सकियो भने मात्रै देशको विकास हुन्छ भन्ने कुरालाई राष्ट्र देशले निरन्तरता दिइरहेको छ। त्यसैले हामीले कृषिमा कसरी आधुनिकीकरण र कृषिलाई कसरी उन्नत बढीभन्दा बढी उब्जाउ गराउने भन्ने विषयमा नै हामीले धेरै बढी जोड दिनुपर्ने हुन्छ। जस्तै अब पहिला यो ठाउँमा सिँचाइहरू अभावहरू थियो, सङ्घ प्रदेश लगायत कृषि आधुनिकीकरण लगायत सम्पूर्ण वार्ड लगायतदेखि लिएर धेरै कुलादेखि बोरिङदेखि लिएर सबै चिजहरू निर्माण भइसकेका छन् र केही चिजहरू हुन पनि बाँकी छन् र सबै हामी अब लागेर उत्पादनमा बढी जोड दिनुपर्नेछ। र अब कसरी हुन्छ त किसानहरूको स्तरलाई उकास्ने भन्ने कुराहरूमा हामी सबैले जोड दिनुपर्नेछ। र यसलाई अब हामीले मात्रै नभइकन यो माथिल्लो तहबाट सरकारी नियमबाट पनि पक्कै पनि केही नियमहरू पक्कै पनि सुरु होला भन्दै धेरै नगरिकन सबैलाई म धान दिवसको उपलक्ष्यमा सबैलाई स्वागत गर्दै
हुन्छ, हाम्रो वडा धन्यवाद दिन चाहन्छु। अब हाम्रो समूहको सचिवको समन्वयमा मैले थोरै कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। अब चाहिँ हामी हाम्रो गोविन्द आचार्य, त्यसै गरी के अरे नवलपरासी जिल्लाभरिमा चाहिँ केरा खेतीमा चाहिँ उत्कृष्ट हुनुभएको छ हाम्रो निर्मल दाई। उहाँहरू दुईजनालाई चाहिँ हामी पहिला सम्मान गर्छौँ। सम्मान गरिसकेपछि हामी मन्तव्यको कार्यक्रमलाई अगाडि लाने नै छौँ र मन्तव्यपछि हामी, मैले अघि नै जानकारी गराइसकेँ, हामीले हाँस छोप्ने प्रतियोगिता कार्यक्रम राखेका छौँ। यही धान जोड्ने बारेमा आफ्ना आफ्ना अनुभवहरूको बारेमा चाहिँ शुभकामना मन्तव्य दिनुहुनको लागि चाहिँ म निर्मल न्यौपानेज्यूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरपालिकामा 2076 सालबाट हामीले जुन चैते धान लगाउन सुरुवात गऱ्यौँ, सँगसँगै यो बर्खे धानमा पनि हाम्रो यस गैँडाकोट नगरपालिका धानमा आत्मनिर्भर भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। यसरी नै हाम्रो जनप्रतिनिधिहरूले हामीलाई सपोर्ट गरे भने अवश्य पनि यो जिल्लालाई नै हामीले धानमा आत्मनिर्भर गराउन सक्नेछौँ भन्ने म किसानको तर्फबाट यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र म धेरै लामो त म राख्न चाहन्न, किनभने समयको पाबन्दी पनि छ र यहाँ सबै यस असार 15 को कार्यक्रममा आइदिनु भएको सम्पूर्णलाई स्वागत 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 भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।
याद आउँछ, म बागलुङबाट सरुवा भएर आएको थिएँ। त्यति बेला चाहिँ यहाँ एक सिजन मात्र धान हुन्थ्यो भने अहिले पछि चाहिँ गाई बाख्राहरू चढ्ने यो फाँट हो।
यसलाई चाहिँ तिनै सरकार निकायको सहयोगमा चाहिँ हामीले बिस्तारै सिँचाइको कार्यक्रमहरू, धान पकेट हुँदै, धान बलक हुँदै, धान जोन कार्यक्रमसम्म आइपुगेका छौँ। यही किसिमले कृषकहरूको सहयोग हाम्रो साथ भयो भने हामीले यसलाई सुपर जोन पनि बनाउने जुन हाम्रो एउटा सोच रहेको छ, त्यसको लागि पक्कै पनि हामी सफल हुन्छौँ होला। र यसै गरी अब मैले अघि पनि भनिसकेँ, हाम्रो यो देशभरिबाट उत्कृष्ट कृषक हुन सफल हुनुभएको छ। उहाँको चाहिँ लोकल कुखुराबाट, विशेष गरी लोकल कुखुराबाट चाहिँ उहाँले चाहिँ उत्कृष्ट 14 जनाभित्र राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार पनि पाइसक्नु भएको छ। र लिन आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्मान पत्रलाई टिको लगाइदिनु हुनको लागि नगर उपप्रमुखज्यू र सम्मान पत्र दिइदिनुको लागि चाहिँ नगर प्रमुखज्यू र खाडा ओढाइदिनुको लागि प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू र कृषि जुन कार्यक्रम हाम्रो कावासोतीको सरलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र विशेष गरी आजका अझ प्रमुखै अतिथि भन्यो भने सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण यी समूहका आदरणीय अध्यक्ष लगायत प्रतिनिधिहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। मानो र मुठी रोपेर मुरी फलाउने दिनको आज सुरुवात गर्ने दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। सरकारका तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, सबै सरकारको संयुक्त प्रयास, संयुक्त बजेट र संयुक्त कार्यक्रमबाट नै हामी कृषिमा आत्मनिर्भर हुने हो। त्यसका लागि धान भनेको त अधिकांश किसानले गर्ने खेती, उत्पादनमा पनि लगभग लगभग 50% ओगट्ने क्षेत्र भएको हुनाले यसको असाध्यै महत्त्वपूर्ण रह्यो। 76 सालदेखि यस जिल्लामा पनि चैते धान रोप्न थालिएछ। अझै पनि मैले अघि सरस्वती हेरेको थिएँ, 18,000 प्लस हेक्टरमा धान खेती हुँदा चैते धान अझै पनि 1300 भनेपछि 10% भन्दा पनि अझै मुनिमै हामी चैते धान खेती गर्दा रहेछौँ। यसलाई किन होला? अब यसलाई पनि विशेष गरी हाम्रा तिनै तहका सरकारका निकायहरूले ध्यान दिएर यसलाई अझ कसरी त्यो क्षेत्रभन्दा अझ बढाएर 18,000 नभए पनि अझ कति माथि पुर्याउन सकिन्छ, एउटा त्यो हेर्नुपर्ने बाटो देखियो। अर्को विशेष गरी अघि पनि यहाँ अनौपचारिक सुन्दा छलफलमा पनि सुनियो, कृषकहरूलाई समयमै धानको समर्थन मूल्य तोकिदिने, सो अनुसार सम्बन्धित निकायले खरिद गरिदिने, या सरकारी क्षेत्र होस् या निजी क्षेत्र होस् गरिदियो भने उहाँहरूलाई प्रोत्साहन हुने विषय रहन्छ। त्यसै गरी प्रत्येक वर्ष राज्यले किसानहरूलाई त्यहाँ अघि त्यहाँ गभर किराको त्यहाँ टाँस्नु भएको छ, समयमै बिउ बिजन उपलब्ध गराइदिने, रोग पहिचान गरिदिने, बजारको सुनिश्चितता गरिदिने र समयमै मल उपलब्ध गराइदिने। सिँचाइको सन्दर्भमा त यहाँ देखियो सरस्वती साना आयोजनाहरूबाट र अब पहिला के राष्ट्रिय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना थियो, त्यसलाई फेरि बेजाट भएर अर्को आयोजना सुरु भएको छ। धान जोनहरू पनि घोषणा गरिएका छन्, अघि नै कुरा आएको छ। यसै गरी राज्यले दिनुपर्ने सुविधाहरू दिएर यो क्षेत्रलाई जोन होइन सुपर जोनमा पुर्याउनु होला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहेँ। र यहाँ रहेका तिनै तहका सरकारका निकायहरू, विशेष गरी जुन कृषक समूह सबैको सामूहिक प्रयासबाट यो जिल्लालाई मात्र होइन गण्डकी प्रदेशलाई नै धानमा सपोर्ट गर्ने हिसाबले उत्पादन होस् भन्ने शुभकामना दिँदै पुनः यहाँहरूलाई यो दिवसको शुभकामना दिँदै मेरो शुभकामना म त्यहीँ टुङ्गाएँ। धन्यवाद, नमस्कार।
तिनवटै निकायले यसलाई चाहिँ पहल गर्नुहोला भन्ने जुन जानकारी गराउनु एकदम यो राम्रो र सराहनीय पनि छ। र यसै गरी मैले यहीँ पनि जानकारी गराउन चाहन्छु, मैले सुरुमा पनि भने हामी 15 बिघाबाट सुरु गरेको हामीले धान पकेट कार्यक्रमबाट अहिले हामीले जोन करिब करिब हाम्रो 1000 बिघा क्षेत्रफलमा चाहिँ हामी चैते धान अहिले लगाउन सफल भएका छौँ। यसको लागि चाहिँ हाम्रो धान जोनका संयोजक हाम्रो निर्मल दाईहरू, हाम्रो बाबुराम दाईहरू होइन लगायत सम्पूर्णको सहयोग पनि छ। र हाम्रो तिनवटै निकायले त्यही किसिमले पनि गएका छौँ। बिस्तारै 11 नम्बरबाट हामी सुरु गरेका लागि गैँडाकोट मात्र नभइकन हामीले देवचुली नगरपालिका पनि लिनुपर्ने अवस्था हुनसक्छ, त्यो भए पनि हामी सुपर जोनमा जाने हो। त्यसै गरी अहिले हाम्रो एकदम मेन समस्या भनेको सुरु सुरुमा चाहिँ चैते धानको बेलामा बियाडहरू राख्ने बेलामा हामीले बढी नै मेहनत गर्नु परेको थियो, किनकि बियाड राख्ने प्लास्टिकले छोपिदिने अनि लौ न सर बियाड त के अरे बिउ त पहेँलो भयो भन्नुहुन्थ्यो, त्यति बेला धाएको धाइ गर्नु पर्थ्यो। तर अहिले त्यो समस्या चाहिँ छैन। अब हामीलाई पनि उहाँहरू सिकाउन सक्ने अवस्थामा पुगिसक्नुभयो धानको बियाडमा। अब हामीले चाहिँ रासायनिक विषादीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले हाम्रो देव सर हामी अस्ति कावासोतीमा गएका बेलामा पनि हामी छलफल गरेका थियौँ। अब जैविक विषादी रोग किरा लाग्छन् त्यो स्वाभाविक हो होइन, खेती गरिसकेपछि अब त्यसलाई जैविक विषादीबाटै नियन्त्रण गर्न पर्छ है भनेर यस वर्षको कार्यक्रममा चाहिँ अब हामी जैविक विषादीको पनि परीक्षण गर्छौँ र त्यहाँबाट सफल भइयो भने हामी त्यही हदमा चाहिँ रासायनिक विषादी कम गरेर भए पनि हामी अब धान उत्पादनतिर अगाडि बढ्दैछौँ। यसको लागि म थोरै जानकारी गराएँ।
त्यसै गरी यसै कार्यक्रमलाई शुभकामना मन्तव्य दिनु हुनको लागि आजका प्रमुख अतिथि एवं गैँडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीले के कसरी अगाडि बढ्यौँ र कृषकलाई कसरी जागरुक बनाउन यो अवस्थामा ल्याइयो भन्ने बारेमा छोटो मिठो जानकारी गराएर गइसक्नु भएको छ। अब यसै गरी अब हाम्रो करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ औपचारिक कार्यक्रमको र उहाँ हाम्रो यस समूहले जानकारी गराए अनुसार एउटा खेत रोप्दै थारू गीत गाउने भन्ने पनि मलाई जानकारी आएको छ। अब हामी सुरुमा चाहिँ कार्यक्रमलाई समापन गरिसके, औपचारिक कार्यक्रमलाई यहीँ समापन गरेर सुरुमा चाहिँ हामीले थारू गीत गाउँदै धान रोप्नेछौँ भने त्यसपछि हाँस छोप्ने प्रतियोगिता हामीले त्यो कार्यक्रम गर्नेछौँ र त्यसपछि चाहिँ अब हिलो खेल पनि रमाउला। त्यसै गरी हामीसँग यहाँ पञ्चेबाजा पनि आउनुभएको छ। हामी केही समय चाहिँ पञ्चेबाजामा आजको हाम्रो प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूलाई हामीले पञ्चेबाजामा पनि नचाउनेछौँ। यसै गरी अब यो कार्यक्रमको लास्टको चाहिँ उद्घोषक गरिदिनु हुनको लागि चाहिँ म यसै समूहको सचिवज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धान रोप्ने दिवस कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य के अरे कृषि सहकारी कृषि कार्यालयहरूबाट पाल्नुभएका कर्मचारी दाजुभाइ दिदीबहिनीहरू र हाम्रा कृषि किसान दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामी यो 23औं राष्ट्रिय धान दिवसको अवसरमा यसरी धान दिवस गर्न जुटाइदिन अवसर जुटाइदिने हाम्रो नगरपालिका र कृषि ज्ञान केन्द्र र के अरे राष्ट्रिय कृषि आधुनिकीकरण र कृषि विकास शाखालाई पनि म आफ्नो तर्फबाट र यो आत्मनिर्भर समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो यो 12 नम्बरमा पहिलो पटक हामी धान दिवस मनाउन गइराखेका छौँ। यहाँका किसानहरू यो धान दिवस मनाउन पाउँदा अति उत्साहित छन्। धान दिवस मनाउन भनेर खबर पठाउँदा अति रमाइरहेका थिए। आज हाम्रा दिदीबहिनीहरूले एउटा थारू भाषामा पनि गीत यो असार 15मा गीत गाउने पहिलेदेखि चलन चलिआएको थियो। आफ्नो गीत गाएर खेत रोप्ने सुरु गर्नेछन् र साथै हाम्रो यो 12 नम्बरमा अहिलेसम्म त्यो दुई खेती चैते धान र यो हाम्रो हिउँदे खेती दुई खेती लगाउन पाउँदा पनि किसानहरू अति नै खुसी छन्। तर हाम्रो अझै पनि बोरिङको पर्याप्त मात्रामा सुविधा छैन, कतै अझ बोरिङ पनि पुगेको छैन सम्पूर्ण ठाउँमा। र यो ढलाई कुलोको पनि अति नै आवश्यक छ। ढलाई कुलो भयो भने हामीले पानी लगाउन एकदम सहज हुने थियो भनेर किसानहरूको गुनासो छ हाम्रो 12 नम्बरको। हामीलाई यो ढलाई कुलोको लागि पनि अर्को आउने सालमा एकदम बजेट मध्यनजर गरेर हामीलाई सहयोग गरिदिनु होला। र यो अगाडि जुन एउटा अगाडि छ बोरिङ, त्यो बोरिङ हामीले नगरबाट सुरुमा हामीले गर्दाखेरि नगरबाट नै सहयोग गरेर गाडी दिनुभएको थियो। अब सुरुमा असफल भएको कारण पर्याप्त पानी फालिराखेको थिएन। अब अहिले हामी यो जुन बोरिङ कम्पनीसँग कुरा गरेर बोरिङ कम्पनीले यो बोरिङलाई राम्रो पानी फाल्ने बनाइदिनु भएको छ। तर राम्रो पानी फाल्दा फाल्दा हाम्रो मोटर जल्यो। अब अहिले यो मोटर जलेर यो सुचारू गर्न पाइराखेका छैनौँ त्यो अगाडिको बोरिङ। यसलाई मध्यनजर गरेर आगामी वर्षमा मोटरको लागि बजेट पारिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु भन्दै आजको कार्यक्रममै अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
सबैले रोप्न पर्छ र के हो आजको दिन चाहिँ। अब कसले भ्याउँदो रहेछ।
अलि अगाडि सर, अलि।
यो गेम त इन्ट्रेस्टिङ गेम हो कि, धेरै रमाइलो पो हुन्छ त। यहाँ बनाउँदा त यति मजा रमाइलो हुन्छ।
एकचोटि सबैलाई।
ल है, ल है, ल है, ल है। यो मोतीले च्याप्पै समातिहाल्यो मलाई।
अरू खोज्दाखेरि हान्दैन, अरू खोज्दाखेरि
मार्ने हो, नदेखाले बल्ल खोजिरहन्छ कि।